विश्वकै एक नमुना अनुपम प्राकृतिक दृश्यहरूले भरिपूर्ण र सम्पन्न रहेको मेरो प्यारो देश नेपाल। यति बेला नेपालको राजधानी काठमाडौँमा अवस्थित यो त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थलको सुन्दर दृश्य देखाइरहेको छु। यो सुन्दर दृश्य देखाउँदै गर्दा गौरवको साथ छाती फुलाएर भन्न मन लाग्छ, वाओ मेरो प्यारो देश नेपाल, सगरमाथाको देश नेपाल, शान्तिको अग्रदूत गौतम बुद्ध जन्मेका मेरो देश नेपाल। तर विडम्बना यस्तो छ, जुन युवाहरू यो देशबाट हजारौंको सङ्ख्यामा वैदेशिक रोजगारको क्रममा बाहिरिरहेको छ, यहाँको राजनीतिक खितातानी, यहाँको सरकारको दिगो रूपमा सरकार सञ्चालन हुन नसक्नु आदि जस्ता कुराहरूले नेपालमा दिनौँ आर्थिक सङ्कट पर्दै गएको छ। नेपाल आफैमा हरेक प्राकृतिक स्रोत साधनले सम्पन्न र भरिपूर्ण भए पनि देशको विभिन्न परिस्थितिको कारणहरूले नेपाल बाहिर युवाहरू दिनौँ बाहिरिरहेको छ, जसले गर्दाखेरि देशलाई यति सुन्दर देश हुँदाहुँदै पनि एउटा निराशता यो समाजमा, यो राष्ट्रमा नै फैलिरहेको छ। त्यसले गर्दाखेरि म यो सुन्दर देशका हाम्रा अग्रज नेताहरू, यो देशको नेतृत्व सम्हालेर बस्नुभएका, यो देशको बागडोर सम्हालेर बस्नुभएका प्रिय नेताहरूलाई भन्न चाहन्छु, यो विश्वकै एक नमुना, यो विश्वकै यस्तो सुन्दर सिटी जहाँ सगरमाथाको देश, गौतम बुद्धको देश, यहाँ विभिन्न मानिसहरूको बसोबास, विभिन्न भाषा, संस्कार, संस्कृति र विविधताले भरिपूर्ण रहेको देशमा युवाहरू बाहिरी रहँदाखेरि अलिकति तपाईहरुको मन चस्स दुख्नुपर्ने हो। त्यो मन कतै दुखेको छैन भने पनि तपाईहरुले युवाहरूको भविष्यलाई, यो देशको भविष्यलाई हेरेर पक्कै पनि यो देशको मुहार फेर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो भिडियो बनाउँदै गर्दा भन्न मन लाग्छ, देश तथा विदेशमा बसेर नेपाली भाषालाई, नेपालीपनलाई विश्व सामु फैलाइराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियोमा एक लाइक र यो च्यानललाई पनि एक सब्सक्राइब गरेर अझ यस्ता किसिमका भिडियोहरू बनाउनको लागि हौसला प्रदान गरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यति बेला यो दृश्य तपाईँ देखिराख्नु भएको छ, हाइवेबाट भित्रपट्टि जो नेपालको विश्व सम्पदा सूचीमा कायम रहेको पशुपतिनाथ मन्दिर परिसरको मैले भिडियो खिचिरहेको छु। यो भिडियो खिच्दै गर्दा यति गौरव लाग्छ, यति यो छाती फुलाउन मन लाग्छ कि म विश्वलाई भन्न चाहन्छु, नेपालको विभिन्न सांस्कृतिक र यहाँका विभिन्न विविधताहरूलाई चिन्नको लागि, हेर्नको लागि विदेशी पर्यटकहरू नेपालमा भित्रियोस्। नेपालका यो सुन्दर दृश्यहरू हरेक यो धरतीमा जन्मेका मानिसहरूले अवलोकन गरेर जान सकोस् र नेपालको पहिचान, नेपालको अस्तित्व यो बुद्ध भूमि नेपालमा हरेक मानिसहरूले बुद्ध भूमि नेपालको एउटा शान्तिको अनुभूत गर्दै विश्वकै अग्लो सगरमाथाको देशलाई भ्रमण गरेर विश्व सामु नेपाललाई छुट्टै पहिचान, छुट्टै अस्तित्वको रूपमा चिनारी गरेर पनि अगाडि बढाउन सकोस्।